हेलो, नमस्ते, सेवानि, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हो हाम्रो जेप 1मा मेला लाग्दैछ। अनि हर साल लाग्छ यो मेला चाहिँ। अनि म हर साल आउँदा जहिले पनि भ्लग बनाउँछु। अनि आजको पनि बनाउनु जाँदैछु। अनि अब चाहिँ म तयारहरू भएर, अनि मेला चाहिँ तपाईँको बिहान बिहान हुन्छ। अनि बिहानदेखि स्टार्ट हुन्छ। आज 5 तारिकदेखि चाहिँ बिहानदेखि स्टार्ट हुन्छ मेला चाहिँ। अनि अब चाहिँ म तयारहरू भएर अनि तपाईँलाई भेट्छु। म चाहिँ तपाईँहरूलाई डाइरेक्ट त्यता भेट्छु, नभए यता भ्लग स्टार्ट गर्दा पनि गरिसक्छु, किनभने चाहिँ आज ढिलो हुँदैछ, त्यही भएर। अनि मेलामा चाहिँ तपाईँको खुकुरी डान्सहरू अनि परेडहरू, सबभन्दा पहिला चाहिँ फर्स्टमा चाहिँ परेड हुन्छ तपाईँको, परेड अनि खुकुरी डान्स अनि ब्यान्डहरू अनि के के डान्सहरू पनि हुन्छ, प्रोग्रामहरू सबै हुन्छ। अनि त्यसपछि मेन मेलाको ओपनिङ हुन्छ। अनि ओपनिङ भएर चाहिँ त्यसपछि चाहिँ मेलाहरू हेरिसक्नुहुन्छ तपाईँले, के केहरू स्टलहरू राख्छ। त्यता चाहिँ कम्पनीको नै स्टलहरू हुन्छ, तपाईँको फुडहरू पनि हुन्छ अनि लुगाहरूको नि हुन्छ। अनि बिबिचतिर स्टलहरू पनि राख्नु दिन्छ अरूहरूलाई। हामी नेपाली मात्रै होइन, अरूहरूलाई पनि स्टलहरू राख्नु दिन्छ सबैलाई। अनि आजको भ्लग चाहिँ एकदमै लामो हुन्छ, त्यही भएर म सायद खुकुरी डान्सहरू यो ब्यान्डहरूको यसमा हालि पनि सक्छु या फिर अलग पनि हालिसक्छु। त्यो अब थाहा भएन, किनभने चाहिँ लामो हुन्छ, त्यही भएर। अनि भिडियोहरू यसमा हालिदिन्छु, नहाले पनि म अलग्गै हालिदिन्छु। तपाईँले हेर्नुहोस् होला त्यो भिडियोहरू पनि। अनि अब चाहिँ म भ्लग स्टार्ट गरेको छु। अनि हतार हतार तयार सयार भएर तपाईँलाई फेरि पनि भेट्छु, नभए यता घरमा, नभए उतै स्टार्ट गरिसक्छु। अब सोचेको जस्तो हुँदैन जहिले पनि। अब चाहिँ र तबसम्म चाहिँ मेरो भ्लग हेर्दै गर्नुहोस् होला, सरोज राई भ्लग।
वीरता की ढाल हूँ मैं, शौर्य की तलवार हूँ मैं, कर्तव्य से भरा हुआ सिंह की विकराल हूँ मैं, सृजन हूँ, प्रलय हूँ, कर्म का कमल हूँ। जी हाँ, पूरे जोश के साथ, पूरे हौसले के साथ कदम और ये उसके पीछे पहली टुकड़ी, पहला प्लाटून सलामी देते हुए, पहला प्लाटून नेतृत्व कर रही है सब इंस्पेक्टर अनिल छेत्री, सलामी देते हुए अभिवादन करते हुए। दूसरे नंबर पर ये प्लाटून नेतृत्व कर रही है सब इंस्पेक्टर जितेंद्र साहब, अभिवादन कर रही है, सलामी दे रहे हैं। तीसरे नंबर पर ये प्लाटून सलामी दे रही है सब इंस्पेक्टर गोपाल तिरुआ। और इसके पीछे पूरे आन बान शान के साथ नेतृत्व कर रहे हैं सब इंस्पेक्टर सुनील बहादुर, जो कि नामवर अंतर्राष्ट्रीय खिलाड़ी भी हैं। तालियां जोरदार उनके लिए।
डान्सको लागि अगाडि जानुपर्छ।
हमेशा वीरता बुलंदता रंगों से
हमारे यहाँ पर
हम लोग रोज आते फुटबॉल खेलने और
नीचे उपचन तिनीहरू जाने।
एक बार जोरदार तालियां इनके भव्य सुन्दर परेड के लिए, आज के इस ऐतिहासिक दिवस पर हुए ऐतिहासिक प्रदर्शन के लिए, जोश और गर्व की भावना के साथ जो उन्होंने परेड किया है, इसका हम बहुत धन्यवाद भी करते हैं। और जिंदगी की राहें कभी आसान नहीं होती, मुश्किलें और भी खास होती हैं।
अब चाहिँ तपाईँको ब्यान्डको स्टार्ट हुन्छ अनि हामी यता अगाडि आएको छौँ, अघि पछाडि थिएँ।
एक्साइटेड छु हेर्नुको लागि ब्यान्ड पार्टीको।
अनि अगाडि आएको छु सिट छोडेर, चाहिँ तपाईँको एकदमै पछाडि छ, अहिले चाहिँ हामी अगाडि छु भन्दा भन्दा लु छिटो छिटो।
उसके बाद तुरंत बाद 4 दिवसीय आनंद मेले का उद्घाटन।
यसरी आएको छु।
अगाडि नपढे।
चलिए, अब तैयार हो जाइए हमारे वाहिनी के पदाधिकारियों और सेवानिवृत्त अभी होगी।
अनि यता चाहिँ हाम्रो रिटायरमेन्ट पार्टीहरू हुनुहुन्छ। अङ्कल रोकिदिनु।
अहिले रेडी भएको छैन।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, उहाँहरू चाहिँ रिटायर काका, हाम्रो काकालाई नि हेरिसक्नुहुन्छ तपाईँहरूले।
एक तरफ है हमारे सेवानिवृत्त कर्मी, हमारे इस वाहिनी के सेवानिवृत्त कर्मी, और दूसरी तरफ आप देख रहे हैं हमारे वाहिनी के पदाधिकारीगण। दोनों तरफ से अभी पुरजोर कोशिश होगी। सदियों से हमारी परंपरा में, खेल परंपरा में बनी हुई है और हम इस खेल का आनंद लेते हैं। और आज जब हम सब 145वीं स्थापना दिवस अपनी वाहिनी का मना रहे हैं, आज के इस अवसर पर आनंद से भरपूर ये रस्साकसी पूरी जोर लगाई जा रही है, देखिए। और ये देखकर अपार हर्ष हो रहा है, अपार खुशी है कि आज के हमारे मुख्य अतिथि महोदय, डीजीपी महोदय श्री अनुराग गुप्ता सर भी रस्साकसी में पूरी अपनी जोर लगा रहे हैं, भाग ले रहे हैं पूरे उत्साह के साथ।
भयो, फर्स्ट राउन्ड मात्रै
रिटायरमेन्टले जित्यो। अब मान्छे त कम्ती छ त नि।
अनि तपाईँहरूले हेर्नुभयो होला, हाम्रो रिटायरमेन्टले जित्नुभयो। अनि फोटोहरू खिच्नु हुँदैछ।
और ये रस्सा कसी का खेल।
अनि आजको चाहिँ यति नै थियो र
4 दिवसीय आनंद मेला का शुभारंभ अभी बस कुछ ही पलों में हमारे मुख्य अतिथि महोदय के कर कमलों। आप नेपाल, दार्जिलिङ जैसे उधर के कई सामानों को आप देख सकते हैं, खरीद सकते हैं।
तपाईँलाई मेला लिएर जाँदैछु।
कई सारे खेलों का इंतजाम है, कई सारे मनोरंजन आपके लिए।
हुन्छ मेरो भदैनी। हेलो मम्मी, आइन भाग्यमानी हुनु, आइन भाग्यमानी हुनु। जाउँ ल ल, आइज ल, बाई बाई। र अब चाहिँ तपाईँलाई मेला लिएर जाँदैछौँ डाइरेक्ट हामी। अनि यता हेलो।
फेरि पनि स्वागत छ तपाईँलाई उहाँको ब्लगमा।
धन्यवाद, बाई बाई। ठन्डा लागेको छ यसलाई। लु धन्यवाद, bye bye.
Bye bye.
Bye bye. Hello, अनि लिइदिनु नि। अनि यता चाहिँ नास्ता हामीले पाइन्छ कि पाइन्न खै थाहा भएन, खै तपाईँहरूलाई लिएर जाँदैछु। नास्ता पायो भने हेरिसक्नुहुन्छ, पाएन भने पनि हेरिसक्नुहुन्छ। खै यता चाहिँ खै दिनुहुन्छ कि हुँदैन थाहा भएन। सिया आइज। सिया, सिया आइज। अनि मैले चाहिँ पाएँ, मेरो हस्बेन्डले मागिदिनु भयो। अनि यसमा के के छ थाहा भएन, खोल्दै के के छ?
मिठाई एउटा, सिङ्गडा छ, एउटा कचौरी छ।
सुनिसक्नुभयो होला तपाईँले, दुईवटा मिठाई छ अरे, एउटा कचौरी छ अरे, एउटा सिङ्गडा छ। अब तपाईँहरूलाई मेला लिएर जाँदैछु भित्र। हजुर, उहाँ चाहिँ हाम्रो भेना हेरिसक्नुहुन्छ।
ह्यान्डसम छैन, कालो छु। मेला।
र मेलामा अब जाँदैछौँ, सक्नुहुन्छ। ल नास्ता चाहिँ तपाईँको यस्तो छ, नास्ता पनि पाइन्छ यता चाहिँ। दुईवटा मिठाई छ,
समोसा
समोसा छ, दुईवटा मिठाई छ, हेरिसक्नुहुन्छ तपाईँले।
म खाएको पनि भिडियो।
दामी रहेछ, मिठो रहेछ। हेलो। माग्नु। भर्खर हेर्नुभयो होला तपाईँले, लन्चमा चाहिँ दामी रहेछ, सेतो मिठाई र पहेँलो मिठाई रहेछ, दामी रहेछ, मिठो रहेछ। र अब चाहिँ मेला देखाउन लिएर जाँदैछु तपाईँहरूलाई। मेलाको ओपनिङ चाहिँ हाम्रो गेस्टले गर्नुहुन्छ। हेलो हेलो, साथीहरू पनि भेटेँ यता, साथी बहिनी भन्दा नि हुन्छ। भर्खर
म चाहिँ तिमीलाई
मेलाभित्र गइसक्यो।
भर्खरै निस्केको।
ए ल ल, हामीले लिइसक्यो अब। भेटौँ ल। ल ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
बुके देऊ। त्यो क्यान्डल जलाउन गरौँ।
Hello hello hello, check.
टिका लगाउँदै गुलाब लगाउँ ल।
Hello, check, hello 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 hello, check, hello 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 hello.
अनि तपाईँको ओपनिङ चाहिँ भयो।
आप सभी को सर्वप्रथम नए साल की ढेर सारी शुभकामनाएं। और जैसा कि अभी अभी हमारे
हेलो हेलो। ए हेलो हेलो, भाग्य।
145वीं स्थापना दिवस के उपलक्ष्य में
खै करुण।
नमस्ते,
आनंद मेला का और अभी भी हमारे माननीय मुख्य अतिथि महोदय द्वारा दिवस की आप सबों को ढेर सारी शुभकामनाएं।
नमस्ते सेवानी।
और जैसा कि
अनि हाम्रो साथीले चाहिँ हमेसा हर साल राख्ने त्यो एक्जिबिसन अनि योपालि राख्दैछ,
मेले का नाम है आनंद मेला,
राख्नु भएको छ। अनि यता चाहिँ म तपाईँहरूलाई बिस्तारदेखि कहिले आउँदाखेरि बिचमा आउँदा देखाउँछु। अहिले चाहिँ तपाईँहरूलाई मेला देखाउन जाँदैछु।
ये पुराने समय का है, इसमें सामान स्टोर करने के लिए यूज होता था।
खुशी ऑर्केस्ट्रा तैयार है आप सभी आगंतुकों का
क्या है ये बताओ तो, क्या बोलते हैं इसको?
देखिए। रोको।
इस्तकबाल करने के लिए, स्वागत करने के लिए।
हेरी हेरी, अरे इसको क्या बोलते हैं?
चलिए
हाँ?
बहुत ही बेहतरीन से गीत और इस गीत को
सही यो त दादा बहिनी दाजु बहिनीको वार चल्दैछ। मलाई बसाइनौ लिफ्टमा। अनि यता बुद्ध कलेक्सनहरू लुगाहरूको राख्नु भएको रहेछ। यता चाहिँ तपाईँको बुद्ध कलेक्सनहरू नम्बर 1 हो स्टल। लुगाहरू हेरिसक्नुहुन्छ तपाईँहरूले। अनि यता पनि तपाईँको लुगाकै रहेछ। यहाँ 1 नम्बर स्टल रहेछ अनि यता चाहिँ 2 नम्बर स्टल रहेछ। 2 नम्बर स्टलमा तपाईँको लुगाहरूको रहेछ, हेरिसक्नुहुन्छ। नानीहरूको, सानो सानो नानीहरूको। 3 नम्बर चाहिँ सजावटको सामानहरू रहेछ, यस्तोहरू फ्रेमहरू रहेछ, फोटो फ्रेमहरू, ब्यागहरू, टोइसहरू रहेछ यता चाहिँ। अनि यता पनि खिलौनाहरू रहेछ नानीहरूको। 4 नम्बरमा, 16 नम्बरमा पनि लुगाहरूको रहेछ। यो सायद कम्पनीहरूको होला। यता साइडमा चाहिँ तपाईँको कम्पनीहरूलाई दिन्छ, त्यही भएर। अनि पर चाहिँ अरूहरूले गरिसक्छ। अनि यता चाहिँ कम्पनी, यो लाइनमा चाहिँ तपाईँको पुरा स्टलमा चाहिँ कम्पनीहरूको हुन्छ, त्यही भएर अब कुन चाहिँ कम्पनी त्यो चाहिँ लेख्नु भएको छैन उहाँले। अनि यता चाहिँ तपाईँको 17 नम्बरमा चाहिँ ए कम्पनीको रहेछ। यता पनि तपाईँको लुगाहरू रहेछ। अनि यस्तो शिरबन्दीहरू पनि रहेछ, बन्दीहरू रहेछ। अनि तपाईँको बी कम्पनीमा चाहिँ कति नम्बर स्टल हो? 18 स्टल नम्बरमा चाहिँ यस्तो सामानहरू रहेछ। पेटुवाको भाँडाहरू रहेछ, मकटुबहरू पनि रहेछ, कुच्चोहरू पनि रहेछ तपाईँको 18 नम्बर स्टलमा। अनि यता चाहिँ कसको हो? सी कम्पनी बक्खुहरू रहेछ तपाईँको। यता चाहिँ सी कम्पनी 19 स्टलमा चाहिँ। अनि यस्तो साडीहरू पनि रहेछ, ढाकाको साडीहरू पनि रहेछ। अनि हाम्रो भाइको चाहिँ यता रहेछ डी कम्पनी।
यसोले होइन, एसएम।
भाइ के के पाउँछ भनिदिनुहोस् हाम्रो भाइ।
सीख कबाब है, कबाब चिकन रोल है, पोट कलेजी है, मटन मोमो है।
क्या क्या है? कब से स्टार्ट? आज से?
जी, आज से शुरू हो रहा है। अभी आपका 1.5 घंटा में सब रेडी हो जाएगा।
ठीक है। अनि भाइको 20 नम्बर स्टल हो, डी कम्पनी। स्वेटरहरू हेरिसक्नुहुन्छ, अनि सुजहरू हेरिसक्नुहुन्छ, अनि करेन्टहरू पनि आएको रहेछ, तितोराहरू पनि रहेछ, बुफेहरू पनि रहेछ। कम्पनीमा चाहिँ तपाईँको लुगाहरू रहेछ अनि खुकुरीहरू पनि रहेछ, हेरिसक्नुहुन्छ तपाईँहरूले। ज्याकेटहरू छ। यो चाहिँ एफ कम्पनीको तपाईँको 22 स्टलमा छ। अनि 23मा चाहिँ तपाईँको जी कम्पनी खुकुरीहरू, घिउहरू रहेछ। अनि खोवा मिठाई पनि रहेछ। यता चाहिँ तपाईँको लुगाहरू छ, खुकुरीहरू चाहियो भने तपाईँहरूले यता आइसक्नुहुन्छ। अनि मसला पनि रहेछ। कम्पनी 24 नम्बर स्टलमा तपाईँको लुगाहरू छ, खुकुरीहरू पनि रहेछ।
फेरि आउनु।
अनि त्यो ब्याच पनि रहेछ। यो ब्याच हो
हजुर, पेजको नाम के हो?
हजुर,
पेजको नाम के हो?
हजुर। अनि खुकुरी पनि रहेछ तपाईँको।
ठुलो रहेछ, साँच्चीको रहेछ, खुकुरी खतरै रहेछ। अनि तपाईँको आई कम्पनीमा चाहिँ सायद फुडकै छ, अहिले राख्नु स्टार्ट गर्नु हुँदैछ। के के छ यता चाहिँ भनिदेऊ भाइ, के छ? पराठा मासुहरू हुन्छ। अनि स्टार्ट हुँदैछ भाइहरूको चाहिँ यता। अनि तपाईँको यता चाहिँ जे कम्पनीमा चाहिँ यो के हो, सिया पर्दाहरू हो? ए यस्तोहरू पनि पाइसक्नुहुन्छ जे कम्पनीमा चाहिँ 26 नम्बर स्टलमा चाहिँ। अनि ब्ल्याङ्केटहरू पनि रहेछ सफ्ट खालको, अनि करेन्ट नुडल्स पनि रहेछ,
यो हेर्नु भयो, यो
इयरिङहरू पनि छ,
डबल बेडको बेडसिटहरू,
ए बेडसिटहरू पनि रहेछ। हेरिसक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ 26 नम्बर स्टलमा रहेछ जे कम्पनीको। अनि तपाईँको के कम्पनीमा चाहिँ छ लुगाहरू, सुटहरू, अनि यस्तो साडीहरू पनि रहेछ। 27 नम्बर स्टलमा चाहिँ जे कम्पनीको, यो पनि कम्पनी, यता पनि कम्पनीकै हो। अनि तपाईँहरूले हेरिसक्नुहुन्छ बिच बिच, ए यता पनि रहेछ नि त हाम्रो बहिनीहरू चाहिँ। के के छ राखेछौ, के के राखेछौ भनिदेऊ हाम्रो बहिनी।
स्पाइरल पोट्याटो अनि चिकनको पिकल।
बहिनी चाहिँ हाम्रो बिजी रहेछ, के के छ भनिदियो। स्प्रिङ पोटेटो रहेछ, अनि हेरिसक्नुहुन्छ तपाईँले अचारहरू पनि रहेछ, के केहरू रहेछ। तर बहिनी अलिक बिजी रहेछ बिचरा। तपाईँहरू यता आएर खाइसक्नुहुन्छ बहिनीको स्टलमा स्प्रिङ पोटेटो। भनिदेऊ त अब के के छ भनेर।
आएर खाइदिनुहोस्। पिरियल पटेटो छ, अचार छ, चिकन।
अनि तपाईँको यता कम्पनीवाला लाइनमा चाहिँ के कम्पनीको जस्ट अगाडि छ हाम्रो बहिनीको स्टल चाहिँ, आइदिनुहोस् होला यता। तपाईँहरूले सोधिरहनुहुन्छ स्प्रिङ पोटेटो कता पाउँछ भनेर। हाम्रो भाइ बहिनीको दोकान यो पछि साइडपट्टि भयो नि त, यतापट्टि हो नि त है। हो यसरी हो नि त। हो हाम्रो के कम्पनीको जस्ट के कम्पनीको अगाडि अचार पनि रहेछ, डल्लेको अचार, चिकनको अचारहरू रहेछ। अनि तपाईँहरू जस्ट के कम्पनी यो के कम्पनीको अगाडि हाम्रो बहिनीको फुड स्टल छ। तपाईँहरू यता आएर स्प्रिङ पोटेटोहरू खाइसक्नुहुन्छ। ल हुन्छ बहिनी, गएँ ल बहिनी भाइ, अहिले आउँछु ल खान्छु। एल कम्पनीमा पनि तपाईँको लुगाहरू छ, अनि ऱ्यामेनहरू पनि पाउने रहेछ। ऱ्यामेनहरू पनि रहेछ, हेरिसक्नुहुन्छ। अनि खोवा मिठाई पनि रहेछ एल कम्पनीमा चाहिँ 28।
चलो आन्टी, रामेन किन्नु मलाई।
अनि तपाईँको एम कम्पनीमा चाहिँ तपाईँको यो रहेछ
बहुत राम्रो छ।
खोवा मिठाई।
प्योर छेनाको मिठाई हो।
हाम्रो मेलाको पहिलादेखि नै मेलाको फेभरेट मिठाई खोवा मिठाई हो यता चाहिँ।
1 किलो लानु खराब हुन्छ, 10 दिन खराब हुन्छ।
अनि तपाईँको एम कम्पनीमा चाहिँ खोवा मिठाई पाउनु हुँदैछ तपाईँहरूले।
घरमा अब 8 बजीको।
खोवा मिठाई चक्कर। अनि तपाईँको कुन कम्पनी, एन कम्पनीहरू टाटा मसलाहरू रहेछ एम कम्पनीमा चाहिँ 30 नम्बर स्टलमा। अनि 31मा चाहिँ के छ अहिले थाहा भएन। अनि यता चाहिँ कसको हो? यता चाहिँ तपाईँको सायद कम्ती दाममा पाउँछ होला लुगाहरू। कति 33 स्टलमा चाहिँ कैसे भैया?
200, 200।
सब 200 में?
हाँ।
हेरिसक्नुहुन्छ तपाईँहरूले 200मा पुरा पाइसक्नुहुन्छ। यता पुरा चुन्नुपर्छ कि, अन्त चुन्दाखेरि राम्रो पाउनुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ तपाईँको 33 स्टल नम्बरमा छ। 200 रुपियाँ अरे, ओन्ली 200 रुपिस, ओन्ली 200 रुपिस। 200मा अरे तपाईँले यो 200मा पाइसक्नुहुन्छ। हेरेपछि त राम्रो छ, अलिक यस्तो चुन्नी चुन्नी हेर्नुपर्ने रहेछ कि राम्रो निक्लिन्छ तपाईँले हेरिसक्नुहुन्छ। हेलो हेलो। अनि खोवा मिठाईहरू रहेछ 33 स्टलमा। अनि हेरिसक्नुहुन्छ यो साइडमा चाहिँ तपाईँको हमेसा झुला हुन्छ। अनि टोय ट्रेन पनि रहेछ नानीहरूको। आन्टी हेलो, हाई, कहिले आउनुभएको? भर्खर। ए हुन्छ। तपाईँको मोजरीहरू रहेछ। अनि यता चाहिँ मेलामा चाहिँ अरूहरूले पनि दोकान राखिसक्नुहुन्छ। सबको अलग अलग प्राइस है भैया?
नहीं, 450 का मैम, कोई सब एक ही प्राइस है।
सब एउटै प्राइसको अरे, यो चाहिँ 450को अरे। तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। 46 स्टलमा एउटै प्राइसको रहेछ। अनि यता चाहिँ फ्लावरहरूको रहेछ, हेरिसक्नुहुन्छ तपाईँहरूले। 47 स्टलमा चाहिँ मोमोहरू, सेलरोटीहरू बनाउनु हुँदै रहेछ। यता चाहिँ 50 नम्बर स्टलमा चाहिँ सेलरोटी बनाउनु हुँदैछ। कोल्ड ड्रिङ्कहरू पनि रहेछ, मोमो पनि छ सबै। अनि यस्तो बिचबिचमा पनि स्टलहरू, फुड स्टलहरू राख्नु दिन्छ। यता चाहिँ 51मा पनि सेलरोटी बन्दै रहेछ तपाईँको। 51 स्टलमा पनि सेलरोटी बन्दै रहेछ। अनि यता चाहिँ के केहरू रहेछ। यो चाहिँ सायद रेस्टुरेन्टले लिएको होला, दुइटा छ 53, 52 स्टलमा चाहिँ। अनि यता चाहिँ खानाको, जस्तो कि तपाईँलाई भनिसकेँ, यता चाहिँ पुरा खानाकै हुन्छ फुडको। अनि 69मा चाहिँ हाम्रो मणिमामाको स्टल रहेछ फुडको। अनि यता लच्छा पराठाहरू, चिकनहरू छ। दूरदेखि देखाउँछु। यता चाहिँ 71मा चाहिँ हाम्रो सरोज दादाको रहेछ स्टल। हाम्रो सरोज दादाको स्टल रहेछ। यता चाहिँ के के पाउँछ?
ठिक छ बाबु।
हजुर ठिक छु। लु भनिदिनुहोस् त के के पाउँछ यता। तपाईँको स्टलमा के के पाउँछ भनिदिनुहोस् न।
यो खुर्मा मिठाई बाबु आराको।
खुर्मा मिठाईहरू कसरी छ त्यो नि प्राइस 500 रुपियाँ केजी छ तपाईँको 71 स्टलमा चाहिँ।
500 रुपियाँ केजी।
अरू के के छ? सेलरोटी,
ठिक छ।
लच्छा पराठा, मासु, एग रोलहरू सबै पाउने रहेछ तपाईँको 71 स्टलमा है।
सोबी दाजुको घरमा जग्गा नै हुन्थेन, ज्वाइँ आएको रहेछ।
हजुर।
3 दिन जग्गा हुन्थेन।
हुन्छ। यता चाहिँ तपाईँको चटपटे बनाउनुहुन्छ उहाँले चाहिँ। अनि म चाहिँ गिलो चटपटे खाने भनेको।
खाना गर है तिम्रो लाइफमा।
हजुर हुन्छ।
यहाँ हामी चटपटे खानु लागेको।
चटपटेमा फेरि भेट्यौँ हामी भाउजूलाई। कस्तो छ भनिदिनु नि त भाउजू। दामी छ तपाईँ यताको भनिदिनु न।
दामी छ, त्यही कारण त खानु आएको। हमेसा यहीँ हुन्छ चटपटे, हामी यहीँ खानु आउँछौँ।
अब चम्चले एकपल्ट एक खाएर देखाइ नै दिनु।
चम्चले ए म नि यतै छु के।
चियर्स।
तिमीलाई टाइम लाग्छ। टाइम गर्छ हाम्रो काका काकी नेपालबाट आउनुभएको। काकी हो। यो ब्लग बनाइन्छ क्या बहिनीले।
यो काठमाडौँको भन्दा टेस्टी छ चटपटे।
यहीँ मेलामै छु।
अँ भनेको छु, गिल्लो होला भनेको छु कि, तर पहिले हुन्छ, खाँदै गर्नुहोस् ल। हुन्छ। गिल्लो चटपटे खाने। चाहिँ गिल्लो चटपटे खाने। अनि भर्खरै हामी मेलादेखि फर्किँदैछु। अनि चटपटे खाएँ मैले, गिल्लो चटपटे। चटपटे खाएको चाहिँ भिडियो गरिनँ, लिएकोसम्म मात्रै गरेँ, किनभने चाहिँ अब भिडियो गर्दै कसरी खानु हो, त्यही भएर। यहाँको चटपटे चाहिँ मैले पहिला पनि खाएको थिएँ, मिठो लागेको थियो, त्यही भएर। तर डेन्जर ढिलो, अरूहरूलाई दिइसकेर अन्त बल्ल बल्ल मलाई दिनुभयो, त्यही भएर। अनि घाममा चाहिँ अनि मेरो हस्बेन्डले यस्तै गर्नुहुन्छ, जहिले पनि डिस्टर्ब बिगारिदिनुहुन्छ भिडियो, पछाडिदेखि बोलेर हो, यस्तै गर्नुहुन्छ उहाँको आदतै पहिलादेखिको है।
हस्बेन्ड पनि देखाइदिइहाल्नुहोस्। चटपटेले मेरो वाइफको चाहिँ बोली लटपटे हुँदैछ।
र अब चाहिँ हामी घर जाँदैछौँ। अनि आजको ब्लग चाहिँ यति नै थियो। अनि आशा गर्छु तपाईँहरूलाई मेरो ब्लग मनपर्छ भनेर। अनि ब्लग चाहिँ यतै बाटोमै इन्ड गरिहाल्छु। अनि मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आलङ्गे। अनि आजको ब्लग चाहिँ एकदमै लामो थियो,